हेलो गाइस, सबैजनालाई नमस्कार। हामी जिल्ला स्तरीय 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको जुन भानोदय माध्यमिक विद्यालयको यो खुल्ला प्राङ्गणमा आजको पुरुषतर्फको फाइनल भलिबल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बिचको हुन गइरहेको छ। आजको फाइनल भलिबल खेल तपाईँहरूले अन्तिमसम्म हेर्दै गर्नुहोला र हाम्रो साथै बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। म एकैछिनमा भिडियो युट्युब च्यानलमा पोस्ट गर्ने नै छु, तपाईँहरू हेर्दै गर्नुहोला। अबको एकैछिनमा सुरु हुँदैछ। खेलाडीहरू, दुवै टिमका खेलाडीहरू एकदम रेडी अवस्थामा हाम्रो मैदानमा एकदम तयार अवस्थामा पुगिसक्नु भएको छ। तपाईँहरू हेर्दै गर्नु। 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको श्री भानोदय माध्यमिक विद्यालयमा हुँदै गर्दा आज हामी राष्ट्रपति रनिङ सिल्डको अन्तिम दिनमा छौँ। अन्तिम दिनको यो पुरुषतर्फको भलिबल बुढीगङ्गा नगरपालिका भर्सेस त्रिवेणी नगरपालिका बीच हुँदैछ। दुवै टिमका खेलाडीहरू एकदम तयार अवस्थामा हुनुहुन्छ र उक्त खेलको लागि मेन अम्पायरमा हुनुहुन्छ आदरणीय व्यक्तित्व बाजुरा जिल्ला पूर्व भलिबल खेलाडी आदरणीय सर सुरेन्द्र रौले हुनुहुन्छ भने हाम्रो साइड रेफ्री हाम्रो छिमेकी जिल्ला अछामका साफेबगर नगरपालिकाका प्रशिक्षक अछाम जिल्लाका पूर्व खेलाडी मिडिल ब्लकर सञ्जय भाट हुनुहुन्छ भने लाइन्स जजमा मार्टिन शाह पूर्व खेलाडी बाजुरा जिल्ला पूर्व खेलाडी मार्टिन शाह हुनुहुन्छ भने त्यसै गरी अर्कोतिरको लाइन जजमा हुनुहुन्छ बाजुरा जिल्ला पूर्व खेलाडी सुरेश खड्का हुनुहुन्छ। र अबको एकैछिनमा खेल सञ्चालन हुँदैछ। यो अन्तिम खेल हो। यहाँ दर्शकले भरिपूर्ण छ। उतातिर कबड्डी खेल भइरहेको छ। कबड्डी खेलको त्रिवेणी भर्सेस बुढीगङ्गा कबड्डी र भलिबल पनि त्रिवेणी भर्सेस बुढीगङ्गा भइरहेको छ। यहाँ माहौल एकदम तातिएको अवस्था छ। एकदमै रमाइलो हुने, हामीले खेल एकदमै प्रतिस्पर्धात्मक हुने अवस्था देखिरहेका छौँ। हामीले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला र साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दुवै टिमका खेलाडीहरू एकदमै रेडी अवस्थामा ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ। हाम्रो दुवै टिमलाई जितको अग्रिम शुभकामना भन्न चाहन्छु। विशेष गरी हाम्रो बुढीगङ्गा टिमलाई विशेष गरी जितको अग्रिम शुभकामना। हाम्रो छिमेकी नगरपालिका त्रिवेणीको टिमलाई पनि जितको अग्रिम शुभकामना भन्न चाहन्छु। दुवै टिमका खेलाडीहरूले एकदमै आफ्नो प्रदर्शन यहाँ देखाउनेछन्। खेल सञ्चालन हुँदैछ। अब पहिलो सर्भिस बुढीगङ्गा नगरपालिकाबाट त्रिवेणी नगरपालिकालाई। खेल एकदमै रमाइलो हुनेछ। बुढीगङ्गाबाट सर्भिस, पहिलो सर्भिस हो यो। बल राम्रो जज गरेका छन् यहाँ लिब्रो, जर्सी नम्बर 11 का लिब्रोले राम्रो जजमेन्ट थियो यहाँनिर, जसको फाइदा टिम बुढीगङ्गालाई अङ्क। निरन्तर सर्भिस बुढीगङ्गाबाट त्रिवेणीलाई। बुढीगङ्गाको फ्रन्ट कोर्टमा जर्सी नम्बर 4, जर्सी नम्बर 5 र जर्सी नम्बर 2 छन्। राम्रो ब्लक जर्सी नम्बर 5बाट, राम्रो स्पाइक थियो। राम्रो शैलेश सिंह ठकुरी, शैलेश सिंह जर्सी नम्बर 2 बुढीगङ्गा नगरपालिकाका खेलाडी, बुढीगङ्गा नगरपालिकाका सेटर जर्सी नम्बर 2 शैलेश सिंहको यो राम्रो उत्कृष्ट प्रदर्शन यहाँ।
कतिखेर 2 अङ्क प्राप्त गरेको छ।
राम्रो क्विक स्पाइक जर्सी नम्बर 3बाट, जर्सी नम्बर 3 का खेलाडीबाट यो राम्रो क्विक स्पाइक थियो यहाँनिर। त्रिवेणीले खाता खोलेको छ। त्रिवेणीले सुरुवात गर्दैछ 2-1। यहाँनिर अम्पायरको बस्नु न्याय आउनु हजुर, हल्का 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 उतातिर बस्नु। 2 बराबर भएको छ यहाँनिर। राम्रो डिफेन्स। ओहो, यहाँनिर जर्सी नम्बर 4 को, हामीले जर्सी नम्बर 4बाट यो आश गरेका थिएनौँ। हिजो जर्सी नम्बर 4 को एकदमै हामीले उत्कृष्ट प्रदर्शन देखेका थियौँ। फाइनलमा त्योभन्दा अझै राम्रो प्रदर्शन हुने हामीले आश गरेका थियौँ जर्सी नम्बर 4बाट। निरन्तर सर्भिसमा अहिले त्रिवेणी।
यो त्रिवेणीको लागि राम्रो चान्स हुन सक्छ। यो फेरि बुढीगङ्गाको लागि राम्रो चान्स हुन सक्छ। हेरौँ, बल आकाशमा गुडिरहेको छ। राम्रो स्पाइक थियो तर जर्सी नम्बर 2 बाट बल आउट, त्यसको फाइदा बुढीगङ्गालाई। 3 बराबर, 3 बराबर। बुढीगङ्गाको हुटिङ पनि, बुढीगङ्गाको होम ग्राउन्ड पनि हो यो, त्यसैले पनि बुढीगङ्गाको अलिकति हुटिङ दह्रो हुन्छ। ओहो, जर्सी नम्बर 4 बाट यो सर्भिस जालीमा। राम्रो प्लेस, राम्रो जजमेन्ट यहाँ, राम्रो खाली ठाउँमा जर्सी नम्बर 1 बुढीगङ्गाका टिम क्याप्टेन मनोज सिंह ठकुरी, मनोज शाह ठकुरी, मनोज शाह ठकुरीको उत्कृष्ट प्रदर्शन भइरहेको छ आज, देख्न सक्छौँ। उनको अलिकति खुट्टा इन्जर्ड भएको छ। यो राम्रो चान्स हुन सक्छ त्रिवेणीको लागि। यहाँ बल आउट।
जसको फाइदा बुढीगङ्गालाई, बुढीगङ्गा 5 छ भने त्रिवेणी 4। पहिलो हाफमा।
ओहो, फेरि बुढीगङ्गाले अङ्क थपेको छ। अलिकति त्रिवेणीको अलिकति तालमेल नमिलिरहेको अवस्था छ यहाँ, नभए हिजोदेखि त्रिवेणीका खेलाडीहरूले पनि एकदमै राम्रो उत्कृष्ट प्रदर्शन गर्दै आउनुभएको थियो। पुनः सर्भिस जालीमा, आज बुढीगङ्गाले निरन्तर सर्भिस जालीमा छ। यो फाइनल हो, एउटा मिस्टेकले पनि ठुलो मिस्टेक हुन सक्छ यहाँ।
पिट्ने जिम्मेवारी आएको छ है त।
ओहो, जर्सी नम्बर 3 बाट यहाँनिर मिस्टेक, अलिकति तालमेल मिलिरहेको अवस्था छैन यहाँ। यहाँ खेलाडीसँगै हुटिङको पनि एकदमै कम्पिटिसन भइरहेको छ त्रिवेणी भर्सेस बुढीगङ्गाको। राम्रो स्पाइक जर्सी नम्बर 1 जो बुढीगङ्गाका टिम क्याप्टेन जर्सी नम्बर 1 मनोज शाह ठकुरी। मनोज शाह ठकुरीको खुट्टा इन्जर्ड भएको छ, त्यसैको कारण अलिकति राम्रो प्रदर्शन देखिएको छैन। सर्भिस आज बुढीगङ्गाको एकदमै फितलो सर्भिस छ यहाँ, कहीँ जालीमा छ त कहीँ आउट, त्यसले बुढीगङ्गाले को लागि यो निकै घातक हुन सक्छ। ओहो, त्रिवेणीले पनि बुढीगङ्गाको सिको गरेको छ यहाँ।
पेटिया खाँदा खाँदा।
उता ओरिडाइ ओन्डर हान्दा बोरुडाइ ओन्डर हान्दा त क्या भन्नु त। माहौल बिस्तारै तातिँदैछ, यो सुरुवात हो। फाइनलको जस्तो अलिकति रोनक अझै आएको छैन यहाँ। हामीले बिस्तारै फाइनलको रोनक यहाँ देख्नेछौँ। अब खेल तातिँदैछ। ओ, राम्रो क्विक स्पाइक थियो तर बल जालीमा, त्यसको फाइदा भने बुढीगङ्गालाई हुन पुगेको छ। यहाँ बुढीगङ्गाले अङ्क थपेको छ। अहिले स्कोर रहेको छ 10-7, 3 पोइन्टको अग्रता कायम गरेको छ बुढीगङ्गा नगरपालिकाले भने 3 पोइन्ट पछाडि छ त्रिवेणी नगरपालिका। राम्रो थियो तर जर्सी नम्बर 3 का विकास बानियाबाट राम्रो ब्लक थियो तर बल चेक आउट हुन पुग्यो, त्यसको फाइदा भने त्रिवेणीलाई, त्रिवेणीले अङ्क थपेको छ 8-10। हो, जे होस् हुटिङले अलिकति माहौल तताइरहेको अवस्था छ यहाँ। ओ सरी, ओहो राम्रो प्रयास थियो लिब्रो भाइको, तर बल प्रयास सफल हुन सकेन। दुवै टिममा एकदमै सानै उमेरका लिब्रो छन्, एकदम राम्रो प्रदर्शन गर्छन् दुवै टिमका लिब्रोले। अहिले त्रिवेणीले टाइम आउटको माग लिएको छ यहाँ।
त्रिवेणीले टाइम आउट लिएको छ 8-12को।
केही समयको टाइम आउट। 4 पोइन्टको अग्रता छ बुढीगङ्गा नगरपालिकाले।
पुरै मान्छे आएछ भरि यार, हेर्नु।
15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिकाको श्री भानोदय नमुना माध्यमिक विद्यालयमा हुँदै गर्दा आज हामी रनिङ सिल्डको अन्तिम दिनमा छौँ। यो अन्तिम दिनमा पुरुषतर्फको यो फाइनल खेल हुँदैछ। फाइनल खेलका मुख्य रेफ्री आदरणीय सर सुरेन्द्र रौले हुनुहुन्छ भने सहायक रेफ्री सञ्जय भाट हुनुहुन्छ। त्यसै गरी लाइन जज मार्टिन शाह र सुरेश खड्का हुनुहुन्छ। खेल सुरु भइरहेको छ।
अगाडि गयो न साला।
ओहो, आज जर्सी नम्बर 4बाट हामीले राम्रो प्रदर्शन देखिरहेका छैनौँ। हामीले जर्सी नम्बर 4को एकदम उत्कृष्ट प्रदर्शन हुने हामीले आश गरिरहेका छौँ, तर आश गरे अनुसारको प्रदर्शन भने यहाँ देख्न सकिएको छैन। अगाडि अगाडि बुढीगङ्गा, पछाडि पछाडि त्रिवेणी हिँड्दैछ। ओहो, फेरि फेरि नभन्दै त्रिवेणीले अङ्क थपेको छ यहाँ। त्रिवेणीको टिम बिस्तारै बिस्तारै स्लो मोसनमा फर्ममा आउँदैछ।
पानी राखेको
अलिकति हाम्रो बुढीगङ्गाको टिमले तालमेल मिलाइरहेको छैन यहाँ। ओहो, राम्रो स्पाइक थियो तर बल चेक आउट हुन पुग्यो।
18-40 यार।
40 हाम्रा।
यसरी भेट्दा मान्छेलाई यार कुस्ती खेल्दा।
ए एनसिएलमा पनि छ टावर कहाँ नम्बर। वाह, तारिफ योग्य स्पाइक जर्सी नम्बर 3बाट यो क्विक स्पाइक एकदमै तारिफ योग्य स्पाइक थियो। क्विक स्पाइक जर्सी नम्बर 3 त्रिवेणीका खेलाडी। ए टावर एनसिएलमा पनि छन्।
भन्दै
ओ नमस्ते मामा, त टावर भन्दा एनसिएलमा क्या हुने नै क्या टावर? यो मान्छे डराउने रहेछ यो।
यो कता आज अस्ति हावा लियो क्या
जर्सी नम्बर 4 को यहाँ हामीले राम्रो सोचे अनुसारको प्रदर्शन देखिरहेका छैनौँ।
मनोज नबिहामा अस्ति तिमीले हावा लिएर यहाँ
सोम्याच खेले होइन, त्यही भइकन खेलाडीहरूलाई सोम्याच गरेर खेलाउने भने सब थाहा हुन्छ के।
खेलाउने।
अब ऊ चेपिएल भयो, चेक आउट बास। त्रिवेणीका अब जर्सी गया। 13 बराबर अङ्क रहेको छ, 13 बराबर। खेल अहिले बिस्तारै माहौल तात्तिँदैछ। टिम त्रिवेणी पनि बिस्तारै फर्ममा आइरहेको छ।
सोमेश खेलाउने होइन नि अस्ति
अलिकति बुढीगङ्गाको यहाँ तालमेल मिलिरहेको छैन।
हो।
त्यस्तै उत्कृष्ट त्रिवेणीको हुटिङ पनि राम्रो क्विक स्पाइक थियो तर यहाँ बचाएका छन्।
मारियोले अब
ब्लक नभन्दै पुनः त्रिवेणीले पोइन्ट थपेको छ। त्रिवेणीका खेलाडीहरू बिस्तारै फर्ममा आउँदैछन्। निरन्तर सर्भिसमा जर्सी नम्बर 3। त्रिवेणीको टिम फर्ममा आएसँगै हुटिङको पनि अलि चर्को चर्को स्वर आइरहेको छ। बल राइट, बल राइट, जज लाइन जजका अनुसार बल राइट। पुनः अङ्क त्रिवेणीले थपेको छ। 15-13, 2 पोइन्टको अग्रता कायम गरेको छ त्रिवेणीले। ओहो, ल जर्सी नम्बर 4बाट यो सुरुवात भएको छ। अब राम्रो प्रदर्शन हुने हामीले आश राखेका छौँ।
सही।
राम्रो ब्लक, राम्रो प्लेस थियो। ओ राम्रो चान्स, राम्रो सर्भ, राम्रो डिफेन्स छ यहाँ त्रिवेणीको। यो चान्स हुन सक्छ बुढीगङ्गाको लागि। नभन्दै वो जर्सी नम्बर 1, जर्सी नम्बर 1 बुढीगङ्गाका टिम क्याप्टेन मनोज शाह ठकुरीबाट उत्कृष्ट स्पाइक।
मुखमा लागेको छ यार।
खुट्टा इन्जर्डका बावजुद पनि उनको यो एकदमै तारिफ योग्य स्पाइक हामीले यहाँ देखिरहेका छौँ। राम्रो डिफेन्स लिब्रोबाट, यो बल, ओहो यहाँनिर तालमेल अलिकति नमिलेको अवस्था। 16-15 1 पोइन्टको अग्रता कायम गरेको छ। त्यो बोल्ने वालो माइक्रोफोन यहाँ ल्यायो भने यहीँ थिए बोल्दो यहाँ म।
16-15।
यहाँ डबल भएको छ अम्पायरको सङ्केत अनुसार।
पासिङ खेलाडीको
Wow, lucky service. Jersey number 2 को यो मिस्टेक बारम्बार हामीले देखिरहेका छौँ। हिजो पनि जर्सी नम्बर 2बाट यो मिस्टेक देखेका थियौँ, आज पनि यो मिस्टेक उनले दोहोऱ्याइरहेका छन्। यदि यो मिस्टेक उनले दोहोऱ्याउने हुन् भने त्रिवेणीको लागि अलि घातक साबित हुन सक्छ उनको यो मिस्टेक। ओहो, यो spike, what a spike, what a spike, headshot त्रिवेणीका खेलाडीबाट हेडसट।
राम्रो हेडसेट आयो।
कसम
हातमा लाग्यो, हेडसेट लाग्यो।
परे उपर आँखा
आँखा हेरौँ न, ज्याङ्गा ज्याङ्गा गर्छ।
त्रिवेणीबाट यो उत्कृष्ट हेडसट।
यसो फर्काउँछ है।
बुढीगङ्गाले उक्त हेडसट दोहोऱ्याउनेछ भन्ने हामीले आश गरेका थियौँ, तर सोचे अनुसार भएन। तर राम्रो स्पाइक बुढीगङ्गाका टिम क्याप्टेन जर्सी नम्बर 1 मनोज शाह ठकुरीबाट।
ए कहाँको
राम्रो डिफेन्स। ओहो, यहाँ मनोज शाह ठकुरीको फल भएको छ अम्पायरको सङ्केत अनुसार। त्रिवेणीका लिबेरो भाइले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उमेरमा पनि सानै उनी, हाइटमा पनि सानै,
रेस मिले हो क्या नि
तर उनको खेल राम्रो प्रदर्शन गरिरहेका छन्। सम्पूर्ण दर्शकको मन जितिरहेका छन् उनले। ओहो, राम्रो ब्लक, राम्रो। फेरि 18 बराबर थियो भने 1 पोइन्ट त्रिवेणीले थपेर पुनः 1 पोइन्ट अगाडि गएको छ त्रिवेणी। 19-18 रहेको छ स्कोर।
सरी
ओइ मुखमै हान भन्दा। ओ राम्रो स्पाइक जर्सी नम्बर 1बाट, पुनः चान्स हुन सक्छ यो। ओहो, राम्रो ब्लक, राम्रो ब्लक यहाँ एकदमै। वाउ वाउ वाउ, राम्रो ब्लक, राम्रो ब्लक, राम्रो ब्लक। 19 बराबर, 19 बराबर।
यसलाई भित्र धेरै दबाउनु लाग्यो क्या, यो भित्र हान्न खोज्नु लाग्यो, यो अलि बाहिर हान्नुपर्छ यसले।
गाँठागुठी थाहा त पाउँदैन त, यसो दिमागले सक्दैन कहाँ हाने कसो हुने हो भन्ने, पावर हाने भइगयो यिनलाई। ओहो, क्विक क्विक स्पाइक, एकदम तारिफ योग्य क्विक छ, क्विक स्पाइक। जर्सी नम्बर 3 को सबै खेलहरूमा उत्कृष्ट प्रदर्शन देखेका थियौँ हामीले।
त्रिवेणी पार्दैछ बुढीगङ्गालाई फेल अरे। हुटिङ हेर न। 4 नम्बर अलि डराइरहेछ क्या, बच्चा बच्चा हान्दैन हो। अब हुटिङ गर्ने अलि भाउको ओली खुब रिसा आगी छ।
अत्यन्त रोमाञ्चक गेम।
यहाँ लिब्रोको राम्रो चलाखीपूर्ण खेल थियो।
21।
अङ्क पनि बराबर 20-21, 20-21। खेल पनि एकदम प्रतिस्पर्धात्मक भएको छ। सुरुदेखि नै खेल एकदमै प्रतिस्पर्धात्मक भएको छ। राम्रो स्पाइक जर्सी नम्बर 5बाट। तर टच हुन पुग्यो, तर तारिफयोग्य स्पाइक थियो, तर फल हुन पुग्यो। 22-20, 2 पोइन्टको अग्रता कायम गरेको छ बुढीगङ्गाले। यहाँ टाइम आउट लिएको छ त्रिवेणीले। यो छोटो समयको टाइम आउटपछि पुनः दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसकेका छन्। यो राम्रो चान्स हो। वाउ वाउ वाउ, बुढीगङ्गाको लागि यो सेकेन्ड लास्ट।
जर्सी नम्बर 4का खेलाडी सर्जन चङ्गाराको उत्कृष्ट प्रहार स्पाइक भएको छ।
वाउ, यो लिफ्टरको एकदमै आफ्नो चलाखीपूर्ण खेल। लिफ्टरले आफ्नो यहाँ कला देखाएका छन्। त्रिवेणीका लिफ्टरले यहाँ आफ्नो कला देखाएका छन्। 21-23। सबैको यहाँ त्रिवेणीले कमब्याक गर्छ त भन्ने आश छ। हेरौँ के हुन्छ यहाँ। राम्रो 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 जर्सी नम्बर 4बाट बुढीगङ्गाको लागि यो लास्ट भएको छ।
निकै राम्रो अन्तिम बल छ बुढीगङ्गाको लागि।
मेयर साहबको मुख हेर न पछाडि। पर मञ्चमा हाम्रा मेयरको मुख हेर न।
वाउ, जर्सी नम्बर 2 को यो तारिफयोग्य स्पाइक।
केही छैन, अब हान्दैन यता।
22-24, 22-24। त्रिवेणीले छोप्छ त, कमब्याक गर्छ त त्रिवेणीले, अन्तिममा रोक्छ त गेम? हेरौँ। जर्सी नम्बर 3बाट सर्भिस राम्रो आउँछ। नभन्दै रोटेसन फल भइसकेको छ यहाँ। नभन्दै एक सेट, पहिलो सेट बुढीगङ्गाले हात पारिसकेको छ। पहिलो सेट बुढीगङ्गाले हात पारिसकेको छ। अब दोस्रो सेट कसले हात पार्छ हेर्दै गर्नुहोला। 15औँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको आजको यो फाइनल खेल हो। आजको फाइनल दिनमा हामी फाइनल खेलको यो पहिलो सेट बुढीगङ्गाले हात पारेको छ भने अबको दोस्रो सेट कसले हात पार्छ तपाईँहरू हेर्दै गर्नुहोला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यहाँ हेर्नुहोस् यो, यहाँ हेर्नुहोस् यो, ओहो।
ओ त्रिवेणीका।
ल, दोस्रो सेट अब सञ्चालन हुँदैछ। 15औँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड बाजुरा जिल्लाको श्री भानोदय नमुना माध्यमिक विद्यालयमा हुँदै गर्दा यो आजको रनिङ सिल्डको अन्तिम दिनको यो फाइनल खेल हो। पुरुषतर्फको यो फाइनल खेल त्रिवेणी नगरपालिका भर्सेस बुढीगङ्गा नगरपालिका बीच हुँदैछ र बुढीगङ्गाले एक सेट हात पारेको छ भने यो दोस्रो सेटको यो पहिलो सर्भिस त्रिवेणीबाट बुढीगङ्गालाई। ओहो, यहाँ फल भएको छ।
कृपया दर्शकवृन्द, तपाईँ हामीले डिस्टर्ब नगरिदिनु।
अलिकति आज दर्शकको सङ्ख्या पनि एकदमै धेरै छ, फाइनल भएर पनि होला।
सब एकै घरका हुनु त।
भात कति पकाउनु पर्यो होला भन्नु त भन्नु, यति बेला भात कति पकाउनु पर्यो होला?
ए कुइकोना किन फाल्तु यार?
डिसाइडी हुनुपर्छ। बेस्ट 15 खेलाउने के बेस्ट 5 हो कि बेस्ट 3? 3 डिसाइडी बढ्नुपर्छ, हेर्न रमाइलो हुन्छ।
बुढीगङ्गा नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी खेल समापन
राम्रो ब्लक थियो यहाँ। सेट। ल ल ल, नआत्तौ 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 केटा हो, नआत्तौ, राम्ररी खेलो।
बसन्त त पर्छिन् भाइहरूले पनि
कबड्डीमा बिचरा कुस्ती खेल्यो बिचरा यस्तारी फाल्दा यार,
हँ? छोप्तै फाल्दै
यस्तारी फाल्दा कुरै छैन, कुस्ती भने पनि भयो क्या कबड्डीमा।
कबड्डी होइन,
सब त सब हुनु नि मोटो काली पड्डा
खुब मजा आयो त्यसो भए।
लिब्रो नान नान है कि एक्लै छ यार।
8 9मा पढ्ने नानै हुने त हुन्।
धराइसक्यो।
यो फाइनलको अलि राम्रो प्रदर्शन भएन यहाँ। 4-2 हुन त सुरुवाती हो, पानी पनि अलि मौसमले पनि अलि साथ नदिएको अवस्था छ। राम्रो क्विक,
पानी परेर के हुन्छ यार,
गेम क्यान्सल। भोलि खेलायो भने सुरुबाट खेलाउनु पर्छ।
क्रिकेट त वहीँबाट खेलाउँदा चाहिँ यार, क्रिकेट वहीँबाट खेलाउँदा
क्रिकेट भएपछि यो भलिबल त 24 घन्टापछि यताउति। ओहो मरे डिसाइडी पढ्नु भए न रमाइलो हुने हो भन्दा नाइ बरु बुढीगङ्गाले जित्नु हो।
त्यसो हुँदा पनि त्यसो हुँदैन नि यार, पछि भन्नै सकिँदैन।
ना यतिका दर्शकहरू पनि ना यार हेरन् नै मैले गेमै हेर्ने हुने आया क्या।
जो पो जित्यो त हाम्रो जाने क्या,
के नभन्न त
नै बरु बुढीगङ्गाले जितोस् तर डिसाइडी पढोस्।
जो पो जित्यो हामीलाई मतलबै छैन।
नै हुन त सबै बाजुराकै हुन्, जसले जिते पनि ऊ पनि आफ्नै त्रिवेणीकै त हुन्।
अल्गा फालिदेऊ नि मनोजलाई यार, नभए
आज मान्छे पो धेरै हुने।
धेरै हुन्।
त्यति सब महेशका घरका हुनु नि।
भात पकाइ सक्ने क्या एक दिनमा त।
कहाँ मर्नु खै बड्डाउनु भयो क्या।
यति जोइ हुनु हो क्या, ए लाइभ हो क्या हो दाइ, यति सबै ब्याउली हुनु
कहाँ तैँले हग्नु सक्तो
यति निदान्ने कहाँ छ यार, पोला दारो पोला दारो
ल ल ल ल ल ऊ हेर पोइन्ट कति हेर।
5 बराबर।
आहा, त्रिवेणीका लिफ्टरको यो यसको चाहिँ तारिफ गर्नुपर्छ हामीले। त्रिवेणीका लिफ्टरको यो टेक्निक
ब्याकमा मान्छे छैन यार।
राम्रो टेक्निक त्रिवेणीका लिफ्टरको। हुटिङ गर्नेको कम्पिटिसन नापछ भने बल उठाएको थियो।
मनोजले राम्रो खेलिरहेको छ।
उतालाई साँपाबाट त्यत्रो माछो तोरी आनिदिया आउँछ
अब त्यतिको न
के आने यार,
खुट्टाबाट लाउने ट्याप्टो खुट्टामा लाउने आज
सापे पुग्यो गडार त्यही लागि।
आछिन
जित्नु त पऱ्यो नि यार।
मुई किन पर ध्रुव तर
हार्यो भने अहिले त्यति खुसा भन्नु पर्ने हो।
त्यसलाई
हार्यो भने त्यहीलाई खुसा भन्ने, यिनले तेल हाले अब
नगरपालिकाबाट हाल्यो नि 10 लिटर तेल किन नाप हाल्यो।
त्यही त तेल फेर्ता हराउनु पर्ने अब।
दोष हाल्यो।
फुल हाल्यो भने चाहिँ मैले यसलाई
मेरो बाइकको त 5 लिटरमा 6 लिटर 6 लिटर 5 लिटरको उदुवान त मेरो बाइकको होइन कलमबाङ त 2 लिटर हाल्यो टाइम छ र अरू मेरो गाडीमा मलाई पनि चेक गर्नु।
सानो ओभरल्याप यार, कटिया छ बल यार।
नरेश कोच नरेशलाई थाहा हुँदैन।
बल जिताइन केटाहरू।
6-8 या 2 मात्रै हो यार, केटाहरूले राम्रो खेल न यार।
बल पटिया छ
बल जाली क्रस भइसकेको थियो। राम्रो स्पाइक। यही 2 नम्बरले यत्तिकै स्पाइक हाने जित्ता, उयो आउटमा तान्दो।
क्या भुइँ जित्ता, तँ लाग्या पनि जित्ता लाग्यो।
ठिक छ?
ठिक छ जा।
म लाग्यो भने त्यो 15 भन्दा बढी जाँदैन त।
धेके ल्याउनु अस्ति तर उत्रो।
यही टिममै म लाग्यो भने त्यो 15 भन्दा बढी जाँदैन त। ऊ तल खेल्नु र यहाँ खेल्नु गाँठा उठ्यो नि, म वरिपरि भए पनि डर मान्छ नि।
वरि त फेरि म लाग्यो त झन्।
र नेट तलिलो बल छ भने थाहा पाउने खेलाडी।
यहीलाई नआउने यार।
नरेले भिडियो हेरेर न हामीलाई यसो यसो भन्दा रहेछ नि बिचरा भन्न। ए दुःख नमाने आयो हौ, तिमीहरूलाई हामीले गाल त भ्याङ्क दिएका छौँ। अब के याद त गाँठागुठी त हो त। आफ्नै गाँठागुठी त हो नि यार। दुवै टिमका खेलाडीहरू आफ्नै भाइ बिना हुन्, केही छैन त्यस्तो। अब फुटायो, ओए, फुटाउन जसरी यता दिएल्यो। पानी आइजाँदो भयो क्या जान्दो छौ? हँ? के को? फल भयो भने क्या पो भयो भन्नु मैले पनि होइन। स्याबास। बल आउट। यो तिख्या बल आउट हानिकनले मर्यो। अल्लेबाटी अल्लेबाटी हेर न उता भिडियो।
मुखौटो हालेको छ।
बेलीका गेममा तिमीलाई यसरी गाल्दिएन म खेलभरि। दुःख नमाने भाइ, मजाक गरेको है। लिब्रो पुगेको यार।
त्रिवेणी छोराले हन्न दिउन, त्रिवेणी बसे, हाय, हाय।
ए सुजन, हामीले जित्यौँ नै जुम गरी अब
उल्टी हाने है।
भेटो टाउको लाग्यो, मैले अस्पताल लिनु।
अस्पताल गाडी।
उहीलाई
क्या राम्रो बलक हालिस् नि बाबै अहिले त। 10 बराबर छ केटा हो, ल राम्रो खेल है।
ए, 7 नम्बर बजानीको अरे।
अब जोसै जोसै अन्डर हानाउनु भयो। उए बा, यिनले रे मारिहाल्यो। ए, हान, हान भाइ, हान, हान, आउँछ, हान, दुई चार सट आउँछ त्यसो हान।
हान, हान, हान। ए भाइ,
तर लास्ट बरु हारे पनि।
ए, 2 नम्बर।
अहिले हान।
लिस्ट मेरो आएको छ।
त्रिवेणीका हुटिङले चाहिँ मन जितेको छ मेरो त।
पट्टीमा लाग्यो त। त्यहाँ हेर न, पट्टीमै लाग्यो।
नै, अहिलेको बल विवाद भयो त, म पनि जुमरी पनि देखाउँछु। देखिया छ राम्ररी।
बरु मजाले पट्टीमा लाग्यो त।
पट्टी छुया।
नरेशलाई क्या त राइट हो यार।
आज अन्तिम दिनको अन्तिम खेल।
पर माथि जाऊ, माथि।
अब कुना जाऊ?
लाइन्सम्यान, अब कर्नर।
यहाँ यार। पर यहाँ थियो, त्यो पनि।
लास्टमा
एकै गरा दुईजना त नराख्नु पर्ने निर्णायकमा यार। यो चाहिँ खेलाडी बहुत राम्रो माने।
एका खा पनि एका भाइ हो, बचोला पनि आएका।
कोही?
एका घरका दुईजना नराख्नु पर्ने। एका भाइ हो, खा पनि एका भाइको भाइ हो, खा पनि कोसाउनी पनि आला।
नेपाल राष्ट्र बैंकमा जम्मा हान्नु होला है त। आहा, टेक्निक चाहिँ गर्यो यार केटाले।
12 बराबर यार, यस्तो कम्पिटिसन छ यार। फल हरिएले नि त, फल हरिएले। ल ल ल, त्रिवेणीको भाग्य चम्किया छ है अहिले। त्रिवेणीको हुटिङले मन जितिरहेको छ मेरो त। आहा, बलक थाहा पाइसकेका छन् केटाहरूले। पुरै हानेको छैन नि त हिजोका दिन त्यो बलक प्रायः बलक हारिरह। त्रिवेणीको हुटिङ पनि उस्तै कडा छ। ओहो,
हमका ग्यारेजवालाको नम्बर छ।
ए यहाँ त्यो छोप्न त छोपिहाल्छु नि म। बलक आउट। ब्याकतिर हान्न जान्दैन होला है त त्यो। आपत परिसक्यो।
यो
मान्छे बल आउट। ए राम्रो खेल है, यहाँ टिपिरहेको छु म, राम्रो खेल न, राम्रो खेल न। 16-14। चान्स आउँछ, आउँदो भयो चान्स। लोट्याको उही त अझ उही खेलाउँदा। ल राम्रो प्लेस। क्या बलक हाल्यो यार। 16 बराबर भइगयो ए भाइ, उता के आता अब।
मनोज गर भाइ गर।
पर अगाडि पर भित्र पो बसेको त हेर। दो क्या खेल्दा हुन्न है ये।
पानी पऱ्यो नि अलिक चिप्लिनु लाग्यो क्या।
ठिक्क ठिक्कको पानी आइगयो। वाउ यार, वा तेरी, हो अन्डर रन। क्या राम्रो ब्लक हाल्यो। 19-16।
अनि लप्पाडी पनि बाइक होइन।
Time out. बल जालीमै थियो।
बल आइफाल्न नपाए
20-16, 20-16 पट्टिए यो। जल्न देऊ पनि त हुँदा।
चार्ज अझ।
ए बुझी।
मोबाइल त्यो नरे।
हान्यो, ल हान्यो केटाले। 20-17 अगाडि पनि।
भेग लाग्नु यार भिनाइको।
अब नापै त हो त। ओ डिसाइडबाट क्या हुँदा त।
त्यही त डिसाइड गर्दैन।
भोलि को आउने भने?
हामी खेलाउने
अब यो बिगार्न मिक्स हो। वे जे होस् सपाल्यो यार। त्यो बिगार्दो थियो भाउ, जे होस् अहिले रे।
पैसै हाल्नु त यार।
त्यो भाइले जे होस् अहिले राम्रो गर्यो, खुसी लाग्यो मलाई। अहिले 2 नम्बरले अहिले राम्रो टेक्निक गरेको छ यहाँ।
के
लिफ्टरको यहाँ चलाकी थियो, फेरि अन्डर। ओहो,
यो गेम
यो गेम जित्या हो। डिसाइडी परोस् भन्ने चाहना हो मेरो रे, हेर्न रमाइलो हुने थियो।
डिसाइड त पढिगयो।
पढिगयो भने 22-17।
फाइनल गेममा डिसाइड नपढियो रमाइलो हुँदैन।
तपाईँ त सुन्दैन। आहा, पेले हेर्नु न। अब केटाहरू अलि चढे।
मुखम त यार।
खोइ काम।
कमजोर भयो।
फाइनल पनि जित्ता नि।
को यी नै यी जित्छन् अब।
धेरैले हराउँछ।
उनीहरूको कमजोरी सारा थाहा पाइसक्यो नि त यिनीहरूले। ओहो, आयो आयो आयो, चेन्ज आयो। पानी पनि डह्रो आयो ठ्याक्कै।
आउनु पऱ्यो त यार।
तिमीले आऊ थाहा छ।
ओहो, तेरी बल आउट, चेक आउट रहेछ।
23 बराबर भ्याउ। चलो, यो कहिले जन्मेको थियो यो? Check out. अब क्विकर आइगयो, फेरि हानिहाल्छ त्यो। अब यो क्विकर त यो भाइ त राम्रो हानिहाल्छ।
दुवैलाई फर्स्ट बनाइदियो अब।
ल दाइ हो त। ओहो, ल दोस्रो सेट यो बुढीगङ्गा नगरपालिकाको भानोदय माध्यमिक विद्यालयमा परेको 15औँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको यो दोस्रो सेट, पुरुषतर्फको यो दोस्रो सेट भने त्रिवेणी नगरपालिकाले हात पारेको छ।